अब हामी सुरुवात गर्छौं नवरात्र विशेष जानकारी, पञ्चाङ्ग, राशिफल, राम्रो कुरा, नराम्रो कुरा, सावधान हुनुपर्ने कुरा, साहित्य जोडेका कामहरू, यी सबै कुराहरू राख्छौं। असोज महिनाको 14 गते मंगलबारको दिनमा इस्वी सन् 2019 अक्टोबर महिनाको 1 तारिक पर्दैछ भने अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस परेको छ। नवरात्रको विशेष दिन तृतीया तिथि परेको छ र तृतीया तिथिका दिनमा पूजा गर्ने देवी भनेर चन्द्रघण्टा भनेर लिइन्छ। 9वटा अलग अलग देवीको नाम हुन्छ र सँगसँगै 9वटा देवीको आराधना गर्नाले माता रानी खुसी हुनुहुनेछ र आशीर्वाद दिनुहुनेछ भन्ने भनाइरहेको छ भने माता दुर्गाको तेस्रो शक्तिको नाम चन्द्रघण्टा हो भने नवरात्रिमा पूजा पर्वमा तेस्रो दिन यिनको स्वरूपको पूजा गरिन्छ। चन्द्रघण्टाको स्वर्णमय चन्द्रघण्टा देवीको स्वरूप परम शक्तिदायक एवं परम कल्याणी छ। यिनको 10 हातमा खड्ग आदि शस्त्र र बाण आदि शस्त्र अस्त्र विभूषित छन् भने उनको टाउकोमा यिनको शरीरको र स्वर्णको समान चम्किलो देखिन्छ। यिनको टाउकोमा घण्टाको आकारको अर्धचन्द्र छ। यही कारणले गर्दा यिनलाई चन्द्रघण्टा देवी भनेर मानिन्छ भने यिनको शरीर सुनको जस्तो चम्किलो देखिन्छ। शास्त्र अनुसार हातको घण्टाको आवाजले राक्षसहरू डराउने भएकाले यिनको नाम चन्द्रघण्ट राखिएको हो। यिनको वाहन सिंह हो भने यसैले यिनको उपासक पनि सिंह जस्तै पराक्रमी हुन्छन् भन्ने भनाइ छ भने यिनको मुद्रा युद्धको लागि तत्पर भइरहेको जस्तो देखिन्छ। यिनको ध्यान, आराधना र उपासना गर्नाले भूत, प्रेत, बाधा आदिबाट रक्षा गर्छ, भक्तको सारा पाप र बाधा नष्ट हुन्छ भनेर बताइएको छ भने रिसाहा स्वभाव भएकी यी देवीको पूजा गर्नाले घण्टाको ध्वनिको आवाज भक्तको कानमा परिहाल्छ। यी देवीको उपासना गर्दा परलोकका लागि कल्याण र सद्गति प्राप्त हुन्छ भनेर यसरी बताइएको छ। यो रह्यो तृतीयाको दिनमा पूजा गरिने देवीको बारेमा जानकारी। पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा अक्टोबर महिनाको 1 तारिक सन् 2019 असोज महिनाको 14 गते मंगलबारको दिनमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस परेको छ भने विश्व बसोबास दिवस पनि परेको छ। असोज शुक्ल तृतीया तिथि हो। सूर्योदय बिहान 5:56, सूर्यास्त साँझ 5:50, दिनमान 11 घण्टा 54 मिनटको रहन्छ भने नेपाल सम्मत 1139 कौला थ्व तृतीया। नक्षत्रमा स्वाति नक्षत्र पर्छ, करणमा गरकरण पर्छ, योगमा वैधृति योग पर्छ भने चन्द्रमा तुला राशिमा। आज संसारमा जहाँ जन्मे पनि मान्छे तुला राशिमा जन्मन्छन्। यस अर्थमा हामी आज जन्मिने बच्चाको बारेमा भन्छौँ। 2076 साल असोज महिनाको 14 गते जन्मिएको बच्चाको चिना यस्तो हुन्छ। जहाँ जन्मे पनि नाम थोरै तलमाथि भए पनि चिना यस किसिमको हुन्छ। तिथि, बार, योग, नक्षत्र, करण, विभिन्न कुण्डलीहरू, ती कुण्डली विभिन्न कुण्डलीबाट विभिन्न कुराहरू हेर्ने, दशा, अन्तर्दशा, महादशा हेर्ने, आफैले पनि बुझ्न सक्ने गरी यसरी हामीले चिना बनाउँछौँ भने सँगसँगै फल पक्षलाई विचार गर्ने हो भने फलित पक्षमा जस्तो स्वाति नक्षत्रमा जन्मिएको मान्छे रु रे रो ता स्वाति हुन्छ भने रु रे रो ता नामबाट कोही मान्छे जन्मिनु भएको छ भने तपाईँको स्वभाव पनि यस्तै हुन्छ। विदग्धो धार्मिकश्चैव कृपण प्रियवल्लभः सुशीलो देव भक्तश्च स्वातो जातो भवन्नरः। स्वाति नक्षत्रमा उत्पन्न जातक अत्यन्त चतुर हुन्छ अरे, धार्मिक हुन्छ अरे, तर कन्जुस एवं स्त्रीको प्यारो हुन्छ अरे, शीलवान एवं देवताको भक्त हुन्छ, यसरी बताएको छ। मिश्रित किसिमको फल बताएको छ। यसरी अन्य कुराहरूको फल पनि हुन्छ, कुन समयमा जन्मिएको, कुन तिथिमा जन्मिएको भनेर केही राम्रा केही नराम्रा कुराहरू यहाँ रहन्छन्। जीवनमा राम्रोको जागृति र नराम्रोको व्यवस्थापनका लागि हे भगवान राम्रो होस्, दोष नलागोस्, रोग व्याध नलागोस् भनेर हरेक वर्षको जन्मोत्सवमा पारेर हे भगवान राम्रो होस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ आज जन्मिने बच्चाको बारेमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुने, काममा बाधा आउने, धनमाल हराउने सम्भावना पनि रहेको देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगीहरूको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने देखिन्छ। पेटमा गडबड भई रहने भएकोले खानपानमा ध्यान पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्।
तुला राशि,
तुला राशिका लागि भने प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्।
धनु राशि,
धनु राशिका लागि भने काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काम जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पर्न सक्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय बिहान 9:58 देखि 10:58 सम्म रहन्छ। यो समय चन्द्र होराको हो, गुरु होराको हो, लाभ बेलाको हो, अमृत बेलाको हो। ज्योतिषशास्त्रमा यी होरा बेला शुभ कामका लागि राम्रो मानिन्छ भने सँगसँगै अन्य कुराहरू पनि हामी यसरी राख्ने गर्छौँ। त्यो पनि भोलिको योजनाको लागि तपाईँलाई आज नै हामी हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 2:47 देखि 4:18 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने यात्रामा जाँदा गर्भवती महिलाले वा सामान्य व्यक्तिले काजु, गुण, घिउ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि यात्राको क्रममा दुर्घटनाको सम्भावना रहँदैन र सन्तान सन्तति गर्भवती महिलाले खानुभएका खण्डमा सन्तान सन्तति तन्दुरुस्त मन्दुरुस्त जन्मन्छन् भनेर ज्योतिषशास्त्रले बताएको छ। यस अर्थमा यसलाई दोहद भनिन्छ। शूल दोष नाशक दोहद। शूल भनेको यात्रामा जाँदाखेरि कुनै पनि दुर्घटनाको सम्भावना छ भने त्यसलाई शूल दोष भन्छन् भने त्यो दुर्घटनाको सम्भावनाबाट बचाउनका लागि नाशक दोहद खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ भन्नाले घरबाट केही बेर त्यतापट्टि जानु, पश्चिमपट्टि जानु, मठ मन्दिर छ भने दाहिने परिक्रमा गर्नु अनि मात्र गन्तव्यमा जानु। यसो गर्नाले चन्द्रमाको सम्मुख वा दाहिने पर्ने भएका कारणले गर्दा तपाईँको यात्रा सफल बन्नेछ। यात्रामा जाने बेलामा केटाकेटीलाई, बुढापाकालाई, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानुभयो भने झन राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै साइज जोडेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, तामा, रातो वस्तुको काम, वनस्पतिको काम, व्यवसाय, पढाइ सुरु गर्ने, घर गहना बनाउने, कलासँग सम्बन्धित कुराहरू सिक्नका लागि चाहिँ अहिले राम्रो छ। यो दिन राम्रो छ। यो रह्यो विशेष जानकारी हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रममा हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र सँगसँगै नवरात्रको विशेष पूजा आज हाम्रोमा भइरहेको छ। बुढा नीलकण्ठमा, कार्यालयमा, मन्दिरमा र सँगसँगै किर्तिपुरमा बामा आश्रय घर उज्जवल फाउन्डेसनमा, सँगसँगै अन्य विभिन्न स्थानमा पनि भइरहेको छ। तपाईँले सम्पर्क गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ वा आएर सरिक हुन सक्नुहुन्छ वा हामीलाई टेलिफोन गरेर टेलिफोनमा पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन सक्नुहुन्छ। सँगसँगै आश्रममा कुनै पनि सर सहयोग जुटाउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ, आफै ल्याएर आफ्नै हातले दिन सक्नुहुन्छ। यो पनि सुविधा उपलब्ध गराएका छौँ। र सँगसँगै हामीले विगत केही दिनदेखि अब शाखा कार्यालय खोल्नु पर्यो, शाखा आश्रयस्थल खोल्नु पर्यो। उज्जवल फाउन्डेसनमा हामीले गरेका काममा मन पराएर धेरै साथीभाइले हामीलाई सहयोग गर्दै हुनुहुन्छ। बुढा नीलकण्ठको नजिक नजिकमा जग्गा, घर बनाउने, स्ट्रक्चर बनाउने यी कुराहरू खोजिरहेका छौँ। र यो पुण्यकर्ममा घर बनाउने कुरामा, भाडा लिने कुरामा वा कुनै साथीभाइको घर छ यसरी पुण्यकर्ममा दिन चाहनुहुन्छ केही वर्षको लागि भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो, 9841405073। साथीभाइ इष्टमित्रले पनि हामीलाई टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ, बताइदिन सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।